छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लास्ट टाइम भने कोअर्डिनेट जियोमेट्रीमा तपाईँहरूको यसमा हामीहरूको केही स्ट्रेट लाइन्सहरूको इक्वेसन अफ स्ट्रेट लाइन्सको स्ट्यान्डर्ड फर्म्सहरू हेरेका थियौँ, इक्वेसन्सहरू हेरेका थियौँ। सो आज भने हामी त्यहीसँग रिलेटेड हामीले लास्ट टाइम पनि केही क्वेसन्सहरू गरेका थियौँ, त्यही स्ट्यान्डर्ड फर्मसँग रिलेटेड क्वेसन्सहरू स्ट्यान्डर्ड फर्महरूलाई चाहिँ युज गरेका थियौँ हामीहरूले। सो आज भने हामी त्यही फर्महरूलाई फेरि युज गर्नेछौँ र केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ जुन चाहिँ तपाईँहरूलाई एक्जाममा सोध्न सकिने लाइकका त्यस्तै टाइपका क्वेसनहरू हुनेछन्। जस्तै मैले एउटा क्वेसन दिएको छु र क्वेसनले भनेको छ हामीहरूलाई find the equation of a straight line which makes an inclination of 60 degree भनेर भनेको छ, which makes an inclination of 60 degree and cuts off y intercept equals to 3 units. 3 units सँग इक्वल हुने y इन्टरसेप्टमा कट गरेको छ भनेर भनेको छ। सो हामीहरूले स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउनु छ हैन। सो हामीहरूसँग y intercept छ र त्यसै गरी y intercept मात्र छ, हामीहरूसँग अरू केही छैन, y intercept छ र त्यसपछि लगेर इन्क्लाइनेसन छ। सो इन्क्लाइनेसनबाट हामी स्लोप निकाल्न सक्छौँ, इजिली क्यालकुलेट गर्न सक्छौँ होइन त। सो यदि हामीहरूले इन्क्लाइनेसनबाट स्लोप क्यालकुलेट गर्न सक्यौँ भने सो हामीहरूसँग एउटा हामीहरूको जुन फर्स्ट फर्म थियो स्ट्यान्डर्ड फर्म, हामीहरूको जुन स्लोप इन्टरसेप्ट फर्म भनेर पढेका थियौँ, y is equals to mx plus c भनेर पढेका थियौँ। सो हामीहरूले m slope calculate गरिसकेपछि y is equals to mx plus c मा स्लोप क्यालकुलेट गरिसकेपछि हामीहरूसँग c छ। C भनेको के हो त? Y intercept हो। Y intercept त हामीहरूलाई यहाँ दिएको छ, y intercept equals to 3 units भनेर भनेको छ। सो हामीहरूले यहाँबाट इक्वेसन निकाल्न सक्छौँ। जस्तै यसलाई हामी कसरी सल्भ गर्छौँ भने सो फर्स्ट अफ अल त हामीहरूलाई केही कुराहरू दिएको छ यहाँ, त्यो दिएको कुराहरूलाई लेखौँ। सो हामीहरूलाई यहाँ दिएको छ here inclination of line, inclination of straight line, straight line को inclination दिएको छ, जसलाई मैले थीटा भनेर भने। यो छ हामीहरूसँग 60 degree. So slope of line भनेको हामीहरूको m भनेको कति हुने भयो त? tan theta, ठिक छ। tan theta भनेको हामीहरूको tan 60 degree. So tan 60 को भ्यालु कति हुन्छ र? हामीहरूको tan 60 को भ्यालु भनेको हुन जान्छ √3। सो हामीहरूको tan 60 भनेको हामीहरूसँग छ √6 लेखेको छु, √3। tan 60 भनेको √3। र त्यसै गरी अब हामीहरूसँग यहाँ अर्को गिभन कुरा भनेको cuts of y intercept equals to 3 unit. So हामीहरूसँग छ यहाँ y intercept, जसलाई y इन्टरसेप्टलाई हामी भन्छौँ c। C भनेको हामीहरूसँग छ यहाँ 3 units, 3 units. So we know now equation of straight line, equation of straight line is given by, अब हामीहरूलाई इक्वेसन अफ स्ट्रेट लाइन कसले दिने भयो त? Given by y is equals to mx plus c, हामीहरूको स्लोप इन्टरसेप्ट फर्मले दिने भयो। सो हामीहरूसँग यहाँ y is equals to m, हामीहरूसँग स्लोप छ √3 र त्यसै गरी c भनेको पनि हामीहरूसँग छ 3 युनिट्स, ठिक छ। Then हामीहरूले यसलाई गर्न सक्छौँ √3 x minus y plus 3 is equals to 0. Therefore √3 x minus y plus 3 is equals to 0 is the required equation of the straight line, is the required equation of the straight line. जुन हामीहरूलाई इक्वेसन निकाल भनेको थियो, एउटा स्ट्रेट लाइनको इक्वेसन क्यालकुलेट गर भनेर भनेको थियो, यही त हो हामीहरूको स्ट्रेट लाइनको इक्वेसन। सो त्यसै गरी हामीहरूको यहाँ अर्को हेरौँ, जस्तै हामीहरूलाई यहाँ भनिएको छ सो here हामीहरूलाई यहाँ फेरि क्वेसन भनेको छ, यस्तै टाइपको क्वेसन छ। Then क्वेसनमा भनेको छ हामीहरूलाई find out the equation of straight line. So find out the equation of straight line. हामीहरूको कोअर्डिनेट जियोमेट्रीमा छ नि, लगभग हामीहरूलाई जे जे कुराहरू पनि क्वेसनमा दिइएको हुन्छ नि, लगभग हामीहरूले सबै कुरा, लगभग होइन, हामीहरूले सबै कुरा युज गर्नुपर्ने हुन्छ है। किनकि केही कुराहरू पनि दिएको हुन्छ, त्यो केही न केही सेन्स भएर नै दिएको हुन्छ। सो सकेसम्म हामीहरूको यहाँ युजलेस भनेर त्यसरी कुनै पनि कुराहरू चाहिँ हुँदैन, सबै कुराहरूलाई हामीहरूले युज गर्नुपर्ने हुन्छ यहाँ। So and 150 degree and passes through the point 0, 4, point 0, -4। अब यहाँ हेरौँ है। सो हामीहरूलाई यहाँ जस्तै अब find out the equation of a straight line which makes an inclination of 150 degree भनेको छ होइन। सो इन्क्लाइनेसन दिएको छ, हामीहरूले यहाँबाट स्लोप निकाल्न सक्छौँ, अरू केही क्यालकुलेट गर्न सक्छौँ। सो अरूसँग हामीहरूसँग अप्सन छैन अहिलेलाई। So and passes through the point 0, -4 भनेर भनेको छ है। यहाँ हामीहरूलाई why intercept नभनेर के भनेको छ थाहा छ? 0, -4। 0, -4 भन्नु र वाइ इन्टरसेप्टमा हामीहरूको -4मा कट गरेको छ भन्नु एउटै कुरा होइन त, किनकि हामीहरूको लाइन त एक्स एक्सिसतिर त मुभ भएको त हामीलाई पोइन्ट नै दिएको छैन, एक्स एक्सिसतिर तर्फ त हामीहरूको 0 छ। सो 0, -4 भन्नु र हामीहरूको वाइ इन्टरसेप्टमा -4मा कट गरेको छ भन्नु केही फरक कुरा होइन। सो हामीहरूको यो क्वेसन पनि सेम माथिको जस्तै क्वेसन हो, थोरै ल्याङ्ग्वेज मात्र फरक छ। सो तपाईँहरूलाई क्वेसन पनि यस्तै टाइपको आउँछ है। सो क्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ, क्वेसन सेम हुन्छ तर केही ल्याङ्ग्वेज चाहिँ थोरै फरक गरिदिएको हुन्छ। जस्तै अब यो क्वेसनमा हामीहरूको अब यसमा पनि हामीले गर्ने भनेको त सेम नै हो। सो यहाँ हामीहरूलाई हियर हामीहरूसँग छ इन्क्लाइनेसन अफ लाइन थिटा छ हामीहरूसँग 150 डिग्री। सो हामीहरूको स्लोप कति हुने भयो त? Slope of line, slope of the line. So हामीहरूको एम भनेको tan theta, ठिक छ, tan theta, then theta भनेको हामीहरूसँग छ 150 डिग्री। सो यदि तपाईँहरूलाई 150 डिग्रीको एक्ज्याक्ट भ्याल्यु छैन भने के गर्ने थाहा छ? सो एक्ज्याक्ट भ्याल्यु थाहा छैन भने यहाँ हामीहरू यसलाई गर्छौँ, हामीहरूले ट्रिग्नोमेट्रीमा पढेका छौँ यसलाई, यो मेथडलाई। सो हामीहरूले यसलाई के गर्छौँ भने 180 डिग्री माइनस 30 डिग्री गर्छौँ। 180 डिग्री माइनस 30 डिग्री भन्नु र 150 डिग्री भन्नु कुरा एउटै हो। सो यसलाई हामी के गर्न सक्छौँ भने अब 180 डिग्री माइनस 30 डिग्री भनेको हामीहरूको पर्छ सेकेन्ड क्वाड्रेन्टमा, होइन त? सो एन्ड 180 डिग्री छ, सो 180 डिग्री भनेको हामीहरूको इभन मल्टिपलमा पर्छ, 90 को इभन मल्टिपलमा पर्छ। सो यो भयो हामीहरूको रेसियो चेन्ज नगर्ने भयो यसले, र सेकेन्ड क्वाड्रेन्टमा त हामीहरूको नेगेटिभ हुन्छ tan, so minus tan 30 degree हुने भयो। सो अब हामीहरूलाई यहाँ tan 30 को अब यो 0 टु 90 डिग्री चाहिँ हामीहरूलाई सबै जुन हामीहरूको ट्रिग्नोमेट्रिक रेसियोजहरू छ, स्ट्यान्डर्ड ट्रिग्नोमेट्रिक रेसियो छ, त्यो सबै रेसियोजहरूको छवटै रेसियोको हामीहरूलाई 90 डिग्रीसम्म चाहिँ भ्यालु थाहा हुनुपर्छ है। स्ट्यान्डर्ड एङ्गल्सहरूको चाहिँ सबैको भ्यालु चाहिँ हामीहरूलाई थाहा हुनुपर्छ। सो अब हामीहरूको tan 30 भनेको कति हुन्छ त? tan 30 भनेको 1/√3 हुन्छ। सो हामीहरूसँग अगाडि नेगेटिभ पनि छ, सो माइनस 1/√3 हुने भयो। सो यो हुने भयो हामीहरूको माइनस 1/√3। माइनस 1/√3 चाहिँ हामीहरूको tan 150 डिग्रीको पनि एक्ज्याक्टली भ्यालु नै हो। सो त्यसै गरी अब हामीहरूको यहाँ क्वेसनतर्फ आउँ। यो त एउटा जस्ट यदि डाइरेक्टली मेथड कहिलेकाहीँ भ्यालु बिर्सिन पनि त सकिन्छ नि होइन, याद गरेको भ्यालुहरू बिर्सियो भने चाहिँ यसरी आफैले पनि निकालेर गर्न सकिन्छ। सो अब यहाँ हेरौँ हामीहरूको क्वेसनमा, so slope of the line हामीले क्यालकुलेट गरिसकेपछि अब हामीहरूको यहाँ हेरौँ है, why intercept कति छ हामीहरूको? Why intercept छ हामीहरूको -4। So here y intercept भनेको हामीहरूसँग छ सी, सी भनेको हामीहरूसँग छ -4। So now Equation of straight line is given by केले दिने भयो त हामीहरूको y is equals to mx plus c, mx plus c. So y is equals to m भनेको हामीहरूसँग छ minus 1 by root 3 x minus 4। So हामीहरूको यहाँ पहिले सबैलाई लेफ्ट साइडमा ल्याऊँ। सो लेफ्ट साइडमा ल्याउँदा हामीहरूको सबै हुने भयो positive root 3 x plus 4 plus y is equals to 0 हुने भयो। Then LCM root थ्रीलाई हामी एलसिएम लिदियौँ। सो एलसिएम लिँदा यो हुने भयो हामीहरूको x plus root 3 y plus 4 into root 3 is equals to 0। ठिक छ, यो भयो हामीहरूको रिक्वायर्ड इक्वेसन। Then हामीहरू यसलाई यसरी एलसिएम लिएर नगरेर के पनि गर्न सक्छौँ भने, यसलाई यसरी गर्नुभन्दा अझै यहाँ रुट रुट चाहिँ हामीहरूको वाइमा पनि रुट अनि लास्टमा कन्सट्यान्ट भ्याल्युमा पनि रुट राख्नुभन्दा के गर्न सक्छौँ भने यसलाई हामी जस्तै रुट थ्री भनेको हामीहरूको जस्तै थ्री भनेको के हो, थ्रीलाई हामी रुट थ्रीको स्क्वायर लेख्न सक्छौँ। Then हामीहरूको यहाँ के गर्छौँ भने जस्ट मैले यहाँ रुट मात्र हटाउन खोजेको है, अरू केही पनि होइन। सो रुट चाहिँ हटाउन चाह्यौँ भने के गर्न सकिन्छ भने, सो यहाँ लेखेँ मैले रुट थ्री, रुट थ्रीले मैले मल्टिप्लाई गरिदिएँ, गरेँ भने यो हुने भयो मेरो 4 plus y is equals to 0। Then हामीहरूको किनकि root root three root three cancel out हुन्छ, बच्छ मेरो 1 बाई रुट थ्री नै बस्ने हो, ठिक छ। सो यहाँ हुने भयो मेरो root three x upon three, root three into root three, root थ्रीको whole square, root थ्रीको whole square भनेको 3। So plus y plus 4 is equals to 0 हुने भयो। Then अब मैले यहाँ एलसिएम लिन पाउने भएँ 3। सो 3 एलसिएम लिन पाउँदा त यो हुने भयो हामीहरूको root three x plus three y plus four three जा 12 is equals to 0। अहिले अलिकति स्ट्यान्डर्ड फर्ममा जस्तो देखियो होइन। सो यसरी हामीहरूले फर्स्टमा आफैले पनि गर्न सक्छौँ, कसरी गर्न सकिन्छ। सो त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको, जस्तै यस्तै टाइपमा हामीहरूको तपाईँहरूलाई क्वेसन हेरौँ है अर्को एउटा। जस्तै हामीहरूलाई यहाँ भनिएको छ find the equation of a straight line, find the equation of a straight line, equation of a straight line whose x-intercept and y-intercept are, whose x-intercept and y-intercept are 3 and minus 4 respectively भनेर भनेको छ। सो अब हामीहरूको यहाँ x intercept y intercept हामीहरूलाई दिएको छ भने हामीहरूले फर्स्ट अफ अल त हामीहरूको दिमागमा के आउँछ भने त्यही हामीहरूको जुन डबल इन्टरसेप्ट फर्मको इक्वेसन छ हामीहरूको त्यही आउने भयो, x upon a plus y upon b is equals to 1 equation नै आउने भयो, किनकि हामीहरूको त्यही छ। सो हामीले युज गर्ने पनि त्यही नै हो। जस्तै so first of all given कुराहरू लेखौँ। सो यहाँ छ हामीहरूसँग here x intercept छ, एक्स इन्टरसेप्ट भनेको हामीहरूसँग छ, यसलाई ए भनौँ र ए भनेको हामीहरूसँग छ 3। Then y intercept छ, y intercept भनेको हामीहरूसँग बी, बी भनेको हामीहरूसँग छ यहाँ minus 4। Then now equation of a straight line, equation of a straight line is given by x upon a plus y upon b is equals to 1। So हामीहरूको a भनेको छ x upon a भनेको छ हामीहरूसँग 3, then minus y upon 4 is equals to 1। Then LCM लिँदा यो हुने भयो हामीहरूको 4x minus 3y is equals to 12, 4 3 जा 12 भनेको हामीहरूको LCM। Then 4x minus 3y Minus 12 is equals to 0। और यदि मैले यहाँबाट केही कमन आउँछ त आउँदैन। सो यो हुने भयो हामीहरूको इक्वेसन। यदि कमन छैन भने त यत्तिकै छोडिदिउँ। सो यो हुने भयो हामीहरूको required equation of straight line. So त्यसै गरी हामीहरूको एउटा अर्को इक्वेसन हेरौँ। जस्तै हामीहरूलाई यहाँ भनिएको छ find the equation of a straight line which जस्तै find the equation of a straight line, find the equation of a straight line. The equation छ हामीहरूको find the equation of a straight line which cuts off equal intercepts भनेर भनेको छ on the axes. So अब हामीहरूको यहाँ which cuts off equal intercepts on the axes भनेको हामीहरूको x intercept र y intercept बराबर छ, बराबर काटेको छ भनेर भनेको। जस्तै हामीहरूको x intercept is equals to y intercept छ। अब हामीहरूको x intercept भनेको a र y intercept भनेको b, यानि कि हामीहरूको a is equals to b छ भनेर भनेको छ। र त्यसै गरी and passes through the point 2, 1 र 2, 1 पोइन्टबाट चाहिँ पास हुन्छ भनेर भनेको छ। सो अब हामीहरूको यहाँ जस्तै यो हुने भयो। अब हामीहरूको जस्तै हामीहरूले यहाँ दुईटा पोइन्टको कुरा गरेको छ, दुईटा इन्टरसेप्टको कुरा गरेको छ यहाँ। अब हामीहरूले यसलाई सल्भ गर्छौँ। Here the line cuts, here the line cuts off equal intercepts on the axes equal in magnitude. So equal in magnitude, magnitude मा equal हुने भयो त। So equal in magnitude question मा भनेको छैन, सो हामी पनि नभनौँ। So axes, so हामीहरूको x intercept is equals to y intercept, then यो हुने भयो हामीहरूको a is equals to b, ठिक छ। So its equation, so the equation is given by x upon a plus y upon b is equals to 1. So हामीहरूको यहाँ a र b बराबर छ, ठिक छ। सो y upon मैले b को ठाउँमा पनि a राखेँ, then is equals to 1। और हामीहरूको इक्वेसन कस्तो हुने भयो त अब x plus y is equals to a LCM हुने भयो, then यो हुने भयो is equals to a. Therefore a भनेको हामीहरूको हुने भयो x plus y। So हामीहरूलाई यहाँ के भनिएको छ त क्वेसनमा भनिएको थियो एन्ड पासेस थ्रु, यानि कि जुन हामीहरूको लाइन छ नि त्यो लाइन पास हुन्छ कहाँबाट, 2, 1 भन्ने पोइन्टबाट पास हुन्छ भनेर भनेको छ। सो पास हुन्छ भन्नुको मतलब के भने since the line passes, since it भनेर मैले since the line passes through the point 2, 1, 2, 1 नै हो हैन। सो 2, 1, यदि 2, 1 बाट पास हुन्छ भने हामीहरूको यो इक्वेसनले चाहिँ सेटिस्फाई गर्नुपर्छ हामीहरूको 2, 1 लाई। सो यो हुने भयो हामीहरूको a is equals to 2 plus 1 is equals to 3। Therefore a को भ्यालु हामीहरूको 3 हुन्छ भने a को भ्यालु हामी राख्छौँ इक्वेसन फर्स्टमा र हामीहरूले रिक्वायर्ड इक्वेसन पत्ता लगाउँछौँ। So putting the value of a in equation first, we get x a is equals to x plus y. So x plus y is equals to 3 or x plus y is equals to minus 3 is equals to 0 भनेको हामीहरूको required equation of line. हामीहरूलाई जुन लाइनको इक्वेसन चाहिएको थियो त्यो भनेको x plus y minus 3 भयो।